अनित थापा दाजु ईशान गुरुङको बाबा आमालाई न्याय दिलाउनु होस्, उनीहरूको आँसु पुसिदिनु होस्।
दार्जिलिङको भविष्यलाई लिएर धेरै चिन्ता लाग्छ मलाई है। अन्त म यसो सरर जाँदै थिएँ, मलाई एउटा भिडियो बनाउनु मलाई एकदम जरुरत जस्तो लाग्यो, किनभने दार्जिलिङको अवस्था धेरै नाजुक हुँदै गएको, पोलिटिकल पोलिटिसियनमा काम गरिरहनु भएको नेताहरूले अहिलेसम्म दार्जिलिङमा राजनीतिक मात्रै गरेको देख्दाखेरि एकदम चिन्ता लाग्यो। र त्यसै कारणले अब एक जग्गामा रोकेर भिडियो बनाउँछु भनेर सोच्दैछु म, किनभने यस्तो कुराहरूलाई लिएर म एकदम विचलित लाग्छ आफूलाई है। अन्त किनभने मलाई लाग्छ आजको दिनमा दार्जिलिङको पावरमा चाहिँ म भएको भए चाहिँ नि सायद यो काम चाहिँ पक्का निस्वार्थ भावनाले गरेर म देखाउने थिएँ। किनभने मैले पहिलाको भिडियोमा पनि हजुरहरूलाई भनिदिएकै छु, हेर्नु नै भएको छ, 67,000 हाम्रो मलाई सपोर्ट गर्ने, मलाई हेरिदिने हाम्रो दाजुभाइ दिदीबहिनी मातापिताले मलाई माया गरिदिने उहाँहरूले मेरो बात सुनि नै रहनु भएको छ। त्यसै कारणले आज अब म एक जग्गामा भिडियो रोकेर यो उसलाई रोकेर चाहिँ म बनाउने छु। अब चाहिँ भिडियो बनाउँ होला है। आजको यो मेरो भिडियो चाहिँ हाम्रो दार्जिलिङको 5 सालदेखिको पावरमा बसिरहनु भएको चिफ एक्जिक्युटिभ अनित थापा दाजुको लागि हो। अनि दाजुलाई म यहाँबाट यही सवाल गर्नु चाहन्छु, म आम नागरिक हो र आम नागरिकलाई हक अनि अधिकार पनि सरकारबाट दिएको छ। त्यसै कारणले म तपाईँलाई एक दुईवटा प्रश्न गर्नु जाँदैछु। दाजुलाई प्रश्न यो छ मेरो, दाजुले अहिलेसम्म दार्जिलिङ तराई डुवर्सको गोर्खे सन्तानको लागि हजुरले के गर्नुभएको छ? प्रश्न नम्बर 1। अनि दाजुलाई यो पनि भन्छु, दाजुकोमा पैसा, पावर, प्रशासन सब कुछ छ, तपाईँले राम्रो कुरामा लगाउनु भएको छ? क्वेसन नम्बर 2। अनि दार्जिलिङको तराई डुवर्स भारतभरि छरेर बस्नुभएको गोर्खे सन्तानको लागि अहिलेसम्म तपाईँको मुखबाट गोर्खाल्यान्डको नारा उठेको छ? नम्बर 3। दार्जिलिङको 14 सालको नानी ईशान गुरुङ हराएको आज लगभग पनि 4 महिना बितेर 5 महिनामा लाग्दाखेरि पनि हजुरको मुखबाट ईशान गुरुङको नानीको लागि सिबिआई जाँच लगाउनु भएको छ? प्रश्न नम्बर 4। अनि दाजु, तपाईँकोमा पैसा, पावर, प्रशासन सब कुछ थोक छ। हाम्रो आर्मीमा भन्छ कि एउटा सिओ साहबलाई, कमान्डेन्ट साहबलाई भिक्टो पावर दिएको हुन्छ। कमान्डेन्ट साहबलाई मात्रै होइन, जति पनि अफसर ऱ्याङ्क भएको हुन्छ नि उहाँलाई भिक्टो पावर दिएको हुन्छ। उहाँहरूले आफूभन्दा मुनिको जुन चाहिँ सोल्जर ऱ्याङ्क हुन्छ, सिपाही ऱ्याङ्क हुन्छ, उहाँलाई जे भने त्यही गर्नु सक्नुहुन्छ। भिक्टो पावर भनेको चाहिँ तपाईँले दिएको अर्डरलाई चाहिँ कसैले पनि नकार्नु सक्दैन। तपाईँ पनि आज हाम्रो गोर्खे सन्तानको लागि तपाईँ पनि कमान्डेन्ट जस्तै नै हो, तपाईँ पनि भिक्टो पावर लिएर बसेको नै हो, बसेको जस्तै नै हो। र आज तपाईँको पावर अनि पैसा, तपाईँको प्रशासन तपाईँले सठिक जग्गामा नलगाउनु सक्दाखेरि एउटा आम आदमी, आम मान्छेको मन हृदय रुन्छ भनेपछि त्यो 14 साल नानी हराएको आमा बुवाको आँखाको आँसु कसले देख्ने र, कसले हेर्ने र, कसले पुछिदिने र? अनि अहिले हिजोको दिनमा मात्रै पुनामा, महाराष्ट्र पुनामा एउटा नानीलाई किडन्याप गरेर उहाँको किडनी निकालेर रेलवे पटरीमा फ्याँकेको बडी फेला पार्यो। तपाईँहरूले हेरि नै रहनु भएको छ। के हाम्रो ईशान गुरुङ नानी पनि त्यस्तै त भएको छैन?
हजुरको नानी हराएको भए पो हजुरलाई पीडा हुन्थ्यो र, तर इशान गुरुङ त कसैको नानी हो, तपाईँलाई के को पीडा हुन्छ? तपाईँकोमा पैसा, पावर, प्रशासन सब कुछ थोक छ, तपाईँकोमा भिक्टो पावर छ। तर हिजो विगतको 3 दिन अगाडि एउटा गोर्खाल्यान्ड नामको पुल निर्माण हुन्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको चिफ कन्भेनरको बाट र 32वटा समाजकोबाट। तपाईँले एक दिन बित्दा नबित्दा अजय एडवर्ड दाजुको ब्रिज एक दिन बित्दा नबित्दाखेरि तपाईँले अजय एडवर्ड दाजुको बार अनि रेस्टुरेन्टलाई सिल गरिदिनुहुन्छ। तपाईँकोमा यति पावर छ, यति पावर छ। तर यो पावरलाई सठिक ढङ्गमा लगाइदिनु भयो भने आज समस्त गोर्खे सन्तान तपाईँको साथमा हुन्छ। तर आज तपाईँले त्यस्तो गर्नुभएको छैन। तपाईँलाई आफ्नो कुर्सी अनि पावर अनि पैसाको मात्रै लोभ छ तपाईँलाई। यदि तपाईँ साँचो गोर्खे हो भने तपाईँले आफ्नो पावरलाई सठिक ढङ्गमा लगाउनुहुन्थ्यो, पैसालाई सठिक ढङ्गमा इस्तेमाल गर्नुहुन्थ्यो। तर त्यो नगरेर तपाईँ ममता दिदीको पछाडि जी हजुर गरेर हिँडिरहनु भएको छ। काम नेता भएपछि काम यस्तो गर्नुहोस् कि इतिहासमा नाम रहोस् तपाईँको। हमेसा तपाईँको एउटा, तपाईँ नरहँदाखेरि पनि तपाईँको एउटा पुत्ला बनाएर तपाईँको पुत्लामाथि मान्छेले फुलमाला चढाउने र अगरबत्ती जलाउने खालको काम गरेर जानुहोस्।